यो अवसरमा के आह्वान गर्न चाहन्छु भने यो आन्दोलन कुनै एउटा राजनैतिक पार्टीको मात्रै होइन, यो आन्दोलन नेपालको लागि नेपाली जनताले गरेको आन्दोलन हो र नेपाली जनताको साझा आन्दोलन हो र यो आन्दोलन आह्वान गर्नेहरूको, यसको नेतृत्व गर्नेहरूको मात्रै होइन। त्यसकारणले सम्पूर्ण देशवासीहरूलाई देश बचाउने र बनाउने यो आन्दोलनमा सहभागी हुन हार्दिक अपिल गर्छु।
गणतन्त्रवादी र सरकारलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई पनि तपाईँहरूले आजै आह्वान गर्नुभयो गणतन्त्रको पक्षमा प्रदर्शन, गणतन्त्रको पक्षमा आजको प्रदर्शन कस्तो थियो र विरुद्धमा कस्तो छ देख्नुभयो कि जनमत बदलिएको छ। अब तपाईँहरू जिद्दी गरेर देशलाई थप द्वन्द्वमा नलानुहोस्, एउटा नयाँ सहमतिको वातावरण बनाऊ जहाँ राजादेखि गणतन्त्रवादीहरूसम्म अटाउने एउटा मौलिक व्यवस्था निर्माण हुन्छ, देशमा भ्रष्टाचार नहुने, सुशासन विकासको सुनिश्चितताको ग्यारेन्टी गर्ने मौलिक व्यवस्था निर्माण गरेर अगाडि जाउँ भनेर आग्रह गर्छु।
अब एक खालको माहौल बनाएको छ, अब कसरी अगाडि बढ्नुहुन्छ?
हामी यसलाई होसियारीपूर्वक अगाडि लान्छौँ।